उहाँ आमाले मान्छेको जुनी लिए तापनि दर्शक महानुभावहरू आज पशु सरह जिन्दगी आमाले बिताउनु परेको छ।
धेरै भोक लागे पनि कसले के ल्याएर दिन्छ मलाई, कसले खा भन्छ, कसैले भन्दैनन्।
आमाले यही ओछ्यानमै दिशा गर्नुहुन्छ, यही ओछ्यानमै पिसाब गर्नुहुन्छ, सुत्ने बेला पनि यही दिशा यही पिसाबसँगै सुत्नुहुन्छ आमा। हजुरले खाना नखाएको कति दिन भयो आमा?
मैले खाना नखाए त भयो बाबु, 3 महिना पुरै पुग्यो, खालि पानी।
दर्शक महानुभावहरू, उहाँले खाना नखाएको 3 महिना भएको रहेछ। खालि उहाँ पानीको भरमा मात्रै बाँचिराख्नु भएको छ। आमालाई मिठो खान राम्रो लगाउन मन छ। आमाले भन्नुहुन्छ, यदि म सन्चो हुन्थे भने मलाई सबैले भेट्न आउँथे। आज म बिरामी छु, एक्लै यही बिस्तारामा रोएर बस्ने गरेको छु। मलाई मिठो खान मन लाग्छ, राम्रो खान मन लाग्छ, लागेर के गर्ने, पैसा छैन, मैले पकाउन सक्दैन, अरू कसैले मलाई ल्याएर खुवाउँदैन। कठै बिचरा यी आमाको जिन्दगी।
म सन्चो आराम हुन्थेँ भने सबैले मलाई भेट्न आउँदा हुन्, खानेकुरा ल्याइदिँदा हुन्। आज म नसकेको अवस्थामा हुनाले कसैले मलाई फर्केर हेर्दैनन्।
एक्लै रुँदै बस्दै गर्नुहुन्छ है?
एक्लै रुन्छु, एक्लै रुन्छु।
अनि हजुरको कोही पनि आफ्ना मान्छे छैनन् आमा?
कोही छैनन्, त्यति एउटा श्रीमान छन्, अरू मेरो कोही छैन।
हजुरको माइतीहरू दाइ भाइहरू छन् कि नै?
ए, तिनी माइती मेरो काम छैनन्। कहिले आएर के छेस् अलि भइस् भन्ने भन्ने छैन।
हजुरलाई औषधि गर्न पाए बाँच्थे जस्तो लाग्छ त्यसो भए आमा?
लाग्छ बाबु, लाग्छ। बाँच्थे कि भन्ने आधार छ र खै।
म हिजो पनि आएको थिएँ, हजुरको भिडियो बनाएँ।
आउनु भएको थियो। हजुर।
भिडियो बनाइसकेर मेरो सामाजिक सञ्जालमा अपलोड गरेर हजुरलाई थोरै मात्र भए पनि अहिले सहयोग आएको छ।
हजुर। हजुर।
हिजो मैले तपाईँलाई 6000 रुपियाँ सहयोग गरेको थिएँ र आज म हजुरलाई 16,000 रुपियाँ सहयोग गर्दैछु।
हजुर। हजुर।
यो पैसा हजुरलाई हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो यति बेला विदेशका धेरै ठाउँहरूमा हुनुहुन्छ, उहाँहरूले आफ्नो खाजा खर्चलाई कटाएर हजुरलाई सहयोग गर्नुभएको छ है।
हजुर।
यसमा 16,000 छ है। यो 16,000ले अब हजुरलाई उपचार, पुरै उपचार गर्ने पैसा त नपुग्ला होइन, तर केही समयलाई भए पनि यो हजुरलाई पुग्छ है।
हजुर। पुग्दैन, हजुर।
दर्शक महानुभावहरू, यो पैसा कहाँ कहाँबाट पठाउनु भएको थियो म उहाँहरूको नाम पनि यहाँबाट वाचन गर्न चाहन्छु। हामीलाई सुशीला सिंह ठकुरी जो हाल काठमाडौँ हुनुहुन्छ, उहाँको घर पनि प्युठानै हो, उहाँले 4000 रुपियाँ नेपाली पठाउनु भएको छ। त्यसै गरी केबिजी, उहाँ यति बेला सुर्खेत हुनुहुन्छ, उहाँले 5000 पठाउनु भएको छ। तुलसा सापकोटा, उहाँ असाध्यै चर्चित सामाजिक सञ्जाल प्रयोगकर्ता पनि हुनुहुन्छ, त्यसै गरी उहाँ समाजसेवी पनि हुनुहुन्छ, उहाँले 3000 नेपाली पठाउनु भएको छ। उहाँ हाल चेन्नईमा हुनुहुन्छ भारतको। तेजबहादुर विक स्वर्गीय बाजेको सम्झनामा नेपाली 2000 पठाउनु भएको छ। त्यसै गरी रामसीता, उहाँले हाल उहाँ साउदी हुनुहुन्छ, उहाँले 490 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी गोकुल घले, उहाँको घर चाहिँ मकवानपुर हो, उहाँले हामीलाई 2000 रुपियाँ नेपाली पैसा पठाउनु भएको छ। यो पैसा तपाईँलाई विभिन्न नेपालीहरूले पठाउनु भएको पैसा हो। यसले अब हजुरलाई जे खान मन लाग्छ त्यो किन्नु होला र औषधि गर्न मन लाग्यो हजुरले औषधि पनि गर्नुहोला है।
हजुर। ल ल, हुन्छ बाबु।
हजुरलाई के लाग्छ आमा, म औषधि गर्न पाए बाँच्छु जस्तो लाग्छ?
लाग्छ, बाँध्न पाए हुन्थ्यो भन्छु। खै बाबु, मलाई के भयो यस्तो, बाँच्न मन लाग्थ्यो, लागेर के गर्नु,
बाँच्न मन धेरै लाग्छ है।
लाग्छ।
आमालाई छुन समेत मान्छेले घिन मान्ने गरेका छन्।
घृणा गरेछन्, घृणा गरेछन्, नछुने पनि भनेछन्। कति घृणा छ, कति घृणा। तर यो घृणा मलाई सन्चो हुन पासी र अलिअलि बसेर।
हजुरलाई के गर्न पाए म बाँच्थेँ होला जस्तो लाग्छ आमा?
ए बाबु, औषधि पानी गर्न पाए, दबाई पानी गरेपछि अलिअलि हुन्थ्यो कि भन्छु।
हजुर।
मलाई आस्तै लाग्छ, तर नहुने भयो मलाई।
हजुरले खाना नखाएको कति दिन भयो आमा?
मैले खाना नखाए त भयो बाबु, 3 महिना पुरै पुग्यो खालि पानी।
दर्शक महानुभावहरू, उहाँले खाना नखाएको 3 महिना भएको रहेछ। खालि उहाँ पानीको भरमा मात्रै बाँचिराख्नु भएको छ। हेर्नुहोस् त यो बिजोग, यो पीडा, यो दयनीय अवस्था यी आमाको। यस्तो जिन्दगी कसैलाई पनि नपरोस् भनिन्छ। बिचरा यो बुढेसकालमा छोरा बुहारीको साथमा रमाएर बस्ने बेलामा आज यी आमालाई बलिन धारा आँसुको साथमा यो घरको बाहिर चौकेसमा एक्लै बस्नु पर्दा आमाको मनलाई कस्तो भएको छ होला। आकाशबाट धरधरी पानी पर्छ, पानी पर्यो भने पानी आमाको बिस्तारामा आउँछ, तर आमा त्यस्तै चिसो बिस्तारामै सुत्नुहुन्छ। हजुरलाई औषधि गर्न पाए बाँच्थे जस्तो लाग्छ त्यसो भए आमा?
लाग्छ बाबु, लाग्छ। बाँच्थे कि भन्ने आधार छ र खै उपरवालाले के भन्नुहुन्छ?
अनि हजुरको कोही पनि आफ्ना मान्छे छैनन् आमा?
कोही छैनन्, त्यति एउटा श्रीमान छन्, अरू मेरो कोही छैन।
हजुरको माइतीहरू दाइ भाइहरू छन् कि नै?
ए, तिनी माइती मेरा काम छैनन्। कहिले आएर के छेस्, अलि भइस् भन्ने भन्ने छैन।
यदि हजुर सक्लो हुनुहुन्थ्यो भने, काम गर्न सक्नुहुन्थ्यो भने जो पनि आउँथ्यो है हजुरलाई भेट्न?
आउँथे। म पनि सन्चो हुँदाखेरि वनका छिरीफिरी तिन तरकारी टिकेर कुम्लो पारेर बोकेर जान्थेँ माइत।
माइत?
जान्थेँ हजुर।
आज हजुर बिरामी हुनुहुन्छ, हजुरलाई भेट्न को आउँछ र आमा?
को न को, कोही पनि छैन, एक्लै म त एक्लै एक्लै र म।
उमेरले उहाँ मात्र 75 वर्ष पुग्नुभयो, तर झट्ट हेर्दा मान्छेलाई 100 वर्षभन्दा माथि पुगेको जस्तो आमा देखिनुहुन्छ। आमाको यो पछाडिको ढाडमा पनि घाउ भएको छ। दर्शक महानुभावहरू, उहाँ विगत 4-5 महिनाबाट यही ठाउँमा सुतिराख्नु भएको छ। यही ठाउँमा सुतेको सुतै गरेर आमाको पछाडि पनि घाउ भएको छ। एकातिर आमाको यो पुरै ज्यान सुकेको छ, एउटा पनि मासु छैन, अर्कोतिर आमाको पछाडि घाउ छ। यी आमालाई कति दुख्छ होला, कति गाह्रो हुन्छ होला हेर्नुहोस् त। त्यो माथि पनि यो बुढी मान्छे, आमाको यो चाउरी परेको गाला, आमाको यो सेतै फुलेको झरेको कपाल, यो उमेरमा आमा आफन्तसँग रजगजले रमाएर बस्ने उमेर हो, तर आज आमा दुःखसँग एक्लै लडिराख्नु भएको छ दर्शक महानुभावहरू। तर आमाले दुःखलाई जित्न सक्नु भएको छैन, उल्टो आमामाथि विभिन्न किसिमका वज्रपातहरू परिरहेका छन्। आज आमा निकै ठुलो रोगसँग लडिराख्नु भएको छ। आमाले भन्नुहुन्छ, मलाई कुनै मान्छेले हस्पिटल मात्रै लग्न पाए म बाँच्थेँ कि, म बाँचेर मेरो जीवन फेरि सुध्रिन्थ्यो कि भन्नुहुन्छ। बिचरा आमाको मन, मलाई कसैले बोकेर हस्पिटल लगिदिन पाए म बाँच्न चाहन्छु भन्नुहुन्छ। आमाले पल पल भन्नुहुन्छ, म बाँच्न चाहन्छु, बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस्।
म सन्चो आराम हुन्थेँ भने सबैले मलाई भेट्न आउँदा हुन्, खानेकुरा ल्याइदिँदा हुन्। आज म नसक अवस्थामा हुनाले कसैले मलाई फर्केर हेर्दैनन्।
एक्लै रुँदै बस्दै गर्नुहुन्छ है?
एक्लै रुन्छु, एक्लै रुन्छु, रुँदै बस्दै रुँदै।
कहिलेकाहीँ त मन अर्कै हुन्छ होला नि आमा, एक्लै बिस्तारामा सुत्नुहुन्छ होइन, मन कता कता डुल्छ होला नि आमा?
हुन्छ बा, हुन्छ। ए बा, बोकेर अलि अर्को भिरको थाप्लोमा लगिदिउ, बसालिदिउ र तिमी कन्नु परिएर आऊ, मलाई बसालिदिउ। म कासा कुसुक सारो गर्छु, त्यहीँबाट गुल्टिन्छु जान्छु, कत्न जाने हो छु।
भिरबाट तपाईँलाई भिरमा लगेर बसालिदिने, हजुर आफै भिरबाट गुल्टिनुहुन्छ। किन नि आमा?
मलाई अति भयो बाबु, अति भयो, मलाई सुबिस्ता भएन, सोइलो भएन। मलाई यस्तो यो अवस्थामा न मैले
मर्ने होइन नि आमा, बाँच्ने हो, किन मर्ने कुरा गर्नुहुन्छ?
हे बाबु मर्नै भए हुन्थ्यो।
दर्शक महानुभावहरू, यी आमाको पीडालाई देखेर यही घरमै एकजना दिदीले आमालाई पैसा दिनको लागि आउनु भएको छ। म उहाँलाई यहाँ बोलाउन चाहन्छु। यस्तै पैसाहरू पाइराख्नै पाए तपाईँको उपचार हुन्थ्यो होला नि आमा?
हुन्थ्यो होला बाबु, हुन्थ्यो कि भन्छु, आश गर्छु।
हजुरको नाम के?
सुन्तली विक, सुन्तली विक।
हजुर, सुन्तली विक। आमाको अवस्था यस्तो रहेछ, तपाईँहरू नजिकै हुनुहुन्छ,
हजुर, हामी त नजिकै मरौँ त हेर्नुहोस्। के गर्नु त अब एउटाले मात्र हेरेर हुने हुन्छ हेर्नुहोस्, सबैले हेर्नु पर्यो।
के गर्ने है, सबैले हेर्नु पर्यो।
अब मैले मात्र टिट गरेर नि हुने हुन्छ, उहाँले मात्र टिट गरेर नि हुने हुन्छ, सबै मिलेर गर्ने हो। अब उहाँलाई त अब बलियो बाङ्गो हुँदासम्म त अब गर्नुभयो खानुभयो, सबैले हेरचाह गर्नुभयो। अहिले त्यही त ओछ्यानमा परेछ हेर्नुहोस्, सबैले त्यस्तै हेर्नुहोस्।
यो हामीलाई अत्यन्तै इमान्दार समाजसेवी पुष्पा थापाजीले बाटोमा भेटेर हामीलाई, आज म कार्यव्यस्तताले गर्दा आमाको घरमा जान पाएन, म दैनिक आमाको घरमा जान्थेँ, तर आज मेरो आफ्नै कामले गर्दा आमालाई भेट्न पाएन। यो मेरो 1000 रुपियाँ, यो मेरो 1005 रुपियाँ छ, आमालाई सकुशल लगेर पुर्याइदिनु होला भन्नुभएको थियो। लौनुहोस् आमा, यो तपाईँले छोरी भन्नुहुन्थ्यो नि हिजो, उहाँले तपाईँलाई मैले बाटोमा भेटेर आज आउन पाउनु भएन अरे, उहाँले दिनुभएको है।
हजुर। ल ल हुन्छ।
हस्, धन्यवाद।